बाइबलमा हेर्ने हो भने परमेश्वरको सबैभन्दा महान आज्ञा हामीले व्यवस्था 6 अध्यायको 5 पदमा यसरी लेखेछ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समशक्तिले प्रेम गर भन्नुभएको छ। परमेश्वरले चाहिँ अनि के भनेको छ भने आफ्नो हैन सारा हृदयले भनेको हामीले हृदयदेखि परमेश्वर प्रेम गर्नु है, अनि आफ्नो सारा प्राणले हैन, आफ्नो सारा शक्तिले प्रेम गर भनेको छ क्या। त्यसले गर्दाखेरि हाम्रो हृदयदेखि परमेश्वरको आज्ञाहरू पालना गर्नु, हामी हृदयदेखि नै परमेश्वरलाई चाहिँ प्रशंसा गर्नु, हामी चाहिँ हृदयदेखि नै परमेश्वरले चाहिँ उचाल्नु अनि उपासना गर्नु हैन। अनि परमेश्वरले भन्नुभएको छ तिमीहरूले मलाई प्रेम गर्छौ भने हृदयदेखि मलाई प्रेम गर भन्नुभएको छ। आज हामी एउटा भाइरल अहिले टिकटकमा हामी देखिरहेछौँ, भिडियोहरूमा, फेसबुकहरूमा हामी पाइरहेका छौँ। अमेरिकाको क्यालिफोर्नियामा एउटा सबै घरहरू जलेर नष्ट भए, त्यहाँ हामीले देखिरहेछौँ एउटा अनि क्रुस भएको चाहिँ जलेको छैन हैन, क्रुसहरू जलेको रहेको छैन, अनि एउटा घर जलेको छैन। अनि जुन घरको व्यक्ति चाहिँ परमेश्वरले पछ्याउने एउटा परमेश्वर विश्वासी, प्रभुमा विश्वास गर्ने व्यक्ति भनेर भाइरल भएको छ। त्यो कतिको सत्य झुटो त्यो मलाई थाहा छैन, तर युट्युबहरूमा अहिले त्यो जुन फेसबुकहरूमा, टिकटकहरूमा भाइरल भइरहेको छ। तर परमप्रभु परमेश्वरमा हामी उहाँको हृदयदेखि नै हामीले परमेश्वरको आज्ञा पालना गरौँ भने, परमेश्वरको हैन वचनमा हामी उहाँको डर र त्रासमा रहेर हामी परमेश्वरको डरमा भएर आज्ञामा हामी सारा हृदयले हामी परमेश्वर आज्ञा पालना गरौँ भने नि परमेश्वरले तपाईँ हामीलाई सुरक्षा दिने हाम्रो परमेश्वर हुन्छ। हामी जहाँ जहाँ जान्छौँ, जहाँ रहन्छौँ, त्यो सबै विपत्तिबाट नै हैन, हरेक महामारी, हरेक आँधी तुफानहरूबाट पनि जोगाउनु हाम्रो परमेश्वर हुन्छ। त्यसैले परमप्रभु परमेश्वरले भन्छ हैन, आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, सारा शक्तिले चाहिँ प्रेम गर भन्नुभएको छ। त्यसैले परमेश्वरले चाहिँ हामी हृदयदेखि हामी परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। हामी हृदयदेखि परमेश्वरले प्रेम गर्नुपर्छ, उहाँको उपासना, उहाँको प्रशंसा गर्नुपर्दछ हैन। उहाँले नै भन्नुभएको छ, परमप्रभु परमेश्वरले मलाई प्रेम गर्छ भने हृदयबाट नै प्रेम गर भन्नुभएको छ। त्यसैले हामी हृदयदेखि परमेश्वरले चाहिँ परमेश्वरको प्रशंसा, परमेश्वरको आज्ञा पालना गर्नुपर्दछ। आमेन। छोटो वचनबाट परमेश्वरको महिमा भएको होस्। सबैजनालाई जय मसीह।